के तपाईँलाई थाहा छ, बक्स अफिसमा करोडौँ कमाउने र हलमा तपाईँलाई रुवाउने वा हँसाउने ती कतिपय कथाहरू वास्तवमा त्यो स्टार निर्देशकको दिमागबाट उब्जेकै हुँदैन? पर्दामा जसको नाम लेखक भनेर ठुलो अक्षरमा आउँछ नि, उसले सायद महिनौसम्म कम्प्युटरको किबोर्डमा आफ्नो औँला नै चलाएको हुँदैन। नेपाली सिनेमा उद्योगको भित्री कोठामा एउटा यस्तो अदृश्य खेल चलिरहेको छ, जसलाई हामी भनिन्छ the ghost writer crisis। Film college पढेर गोजीमा थुप्रै सपना बोकेर आएका युवाहरूको सृजनशीलतामाथि चलिरहेको एउटा यस्तो क्रिएटिभ शोषण, जसले नेपाली सिनेमाको भविष्यलाई भित्रभित्र नै खोक्रै बनाउँदैछ। आज हामी यही कुरा खोल्दैछौँ, नेपाली सिनेमाको क्रेडिट सुसाइड र पर्दा पछाडिका रैथाने मजदुरहरूको एउटा कथा। घोस्ट राइटर अर्थात् अदृश्य लेखक। संसारभरिको फिल्म उद्योगमा यो अभ्यास राम्रै छ, तर नेपालमा यसको रूप बिल्कुलै फरक र डरलाग्दो किसिमको छ। नेपालको कन्टेक्स्टमा एउटा नयाँ युवाले फिल्म कलेज सिद्ध्याउँछ वा एउटा गजबकै कथा लेख्छ। उसले उद्योगका स्थापित स्टार निर्देशकलाई भेट्ने प्रयास पनि गर्छ। कैयौँ महिनाको पर्खाइपछि निर्देशकले उसलाई भेट्छन् र भन्छन्, "कथामा दम छ, तर यसलाई अलिकति पोलिस गर्नुपर्छ। तिमी मेरो असिस्टेन्ट भएर बस, म तिमीलाई ब्रेक दिन्छु।" त्यसपछि सुरु हुन्छ शोषणको त्यो सिलसिला, जसको कानुनी प्रमाण कतै हुँदैन। ती युवा लेखकहरूलाई निर्देशकको अफिस वा कोठामा राखिन्छ। दिनको 18 घन्टा काम लगाइन्छ, सिन बाई सिन, संवाद बाई संवाद लेखिन्छ र पारिश्रमिकको नाममा के दिन्छ? महिनाको 15-20 हजार। काठमाडौँ जस्तो सहरमा एउटा कोठा भाडा र चिया खाजा खर्च गर्नु पनि नपुग्ने रकम। तर ती युवाहरू यो शोषण किन सहन्छन्? एउटै आश हो, फिल्मको पर्दामा मेरो नाम लेखकको रूपमा आउनेछ, मेरो करियर बन्नेछ भनेर। तर जब फिल्म बन्छ, सुटिङ सकिन्छ र ट्रेलर सार्वजनिक हुन्छ, तब ती युवा लेखकको खुट्टा मुनिको भुइँ भाँसिन्छ। ट्रेलरमा कतै पनि उसको नाम आउँदैन र जब फिल्म हलमा लाग्छ, क्रेडिटमा ठुलो अक्षरमा लेखिएको हुन्छ, "Story and screenplay by the star director।" ती युवा लेखकले आफ्नो अधिकार माग्दा उसलाई उद्योगबाटै ब्ल्याकमेल गरिन्छ। धेरै बोल्यो भने यो इन्डस्ट्रीमा तिम्रो करियर सिद्धाइदिन्छु भनिन्छ। यो केवल एउटा नामको लडाइँ मात्र होइन, एउटा पुरै पुस्ताको क्रिएटिभ सुसाइड हो। विभिन्न कलेजहरूबाट प्रत्येक वर्ष दर्जौँ प्रतिभावान युवाहरू सिनेमाको व्याकरण सिकेर निस्कन्छन्। उनीहरूसँग अन्तर्राष्ट्रिय सिनेमाको ज्ञान पनि हुन्छ, नयाँ क्राफ्ट हुन्छ, तर उद्योगको यो सिन्डिकेटले उनीहरूको प्रतिभालाई सस्तोमा किन्छ, निचोड्छ र जब तिनीहरू थाक्छन्, उनीहरूलाई कचरा जस्तै फ्याँकिन्छ। यसकै परिणाम हो, आज नेपालका उत्कृष्ट युवा दिमागहरू फिल्म स्क्रिप्ट लेख्न छोडेर कि त विज्ञापन एजेन्सीको कपिराइटर बनेर बसेका छन्, कि त राहदानी बनाएर अस्ट्रेलिया वा युरोप पलायन भइरहेका छन्। जुन देशको युवा लेखक निराश भएर देश छोड्छ, त्यो देशको सिनेमाले कसरी संसार जित्न सक्छ होला? नेपालमा चलचित्र लेखक सङ्घ पनि छ र चलचित्र विकास बोर्ड पनि, तर कपिराइटर र बौद्धिक सम्पत्तिको अधिकार सम्बन्धी कानुन यति कमजोर छ कि एउटा नयाँ लेखकले आफू ठगिएको प्रमाणित गर्नै सक्दैन। किनभने नेपालमा फिल्म लेख्दा लिगल कन्ट्र्याक्ट गर्ने चलनै छैन वा लिखित सम्झौता गर्ने संस्कृति बसाउनै सकेन कसैले पनि। सबै कुरा दाइभाइको मौखिक सम्बन्ध र विश्वासमा चलिराखेको छ र यही विश्वास नयाँ युवाहरूका लागि पासो बन्ने गरेको छ। स्थापित निर्देशकहरूको तर्क हुने गर्छ, नयाँ केटाहरूलाई आइडिया मात्र आउँछ, फिल्मको स्ट्रक्चर र बजार बुझेर त्यसलाई सुटिङ योग्य बनाउने काम हाम्रै हो, त्यसैले नाम हाम्रो हुनु स्वाभाविक हो। तर प्रश्न उठ्छ, यदि क्रेडिट र नाम तपाईँको हो भने ती युवाहरूलाई महिनाको 15 हजारको नोकर किन बनाउनुहुन्छ? उनीहरूलाई को राइटर वा डायलग राइटरको सम्मान दिन पनि त सकिन्छ होला नि। के त्यो तपाईँको इक्वल नदिएको? जबसम्म नेपाली सिनेमा उद्योगले लेखकलाई मजदुर होइन, स्रष्टाको रूपमा स्वीकार गर्दैन, तबसम्म हलका स्क्रिनहरू त चम्किन्छन्, तर नेपाली फिल्मको आत्मा सधैँ कमजोर नै रहनेछ। बाँकी बुझ्न तपाईँ आफै हुनुहुन्छ। केही प्रतिक्रिया छ भने कमेन्टमा लेख्नुहोला।